नमस्ते। आजको भ्लग चाहिँ मैले साँझ 5 बजे स्टार्ट गर्दैछु, इभिनिङ भ्लग गरेँ कि। अनि जोन र म चाहिँ यसो इभिनिङ वाक गर्न जाँदैछौँ। अनि के भन्छ अरे, हाम्रो बाटोतिर हिँड्दैछौँ हामी, धापाखेलको बाटोतिर। अनि अब भ्लग हेर्दै गर्नु होला, अन्तिमसम्म हेरेर साथ दिनु होला। 5 बजेको छ आज चाहिँ, 5 बजे मैले नयाँ भ्लग स्टार्ट गर्दैछु। टक्क लाएर ऊ त्यो एउटा मात्रै ट्याङ्की देखेछ नि, त्यो चाहिँ हाम्रो घर हो कि। हामी चाहिँ यता भित्रको बाटो आएको छ नि त। ऊ यहाँ चाहिँ घाम बल्ल त्यहाँ पुगेर चाहिँ बल्ल चिन्यो मैले हाम्रो घर। यहाँदेखि ठ्याक्क हाम्रो त एउटा ट्याङ्की चाहिँ देखेछ क्या। के हामी चाहिँ यहाँ नागदह जान्छौँ, नागदहतिर घुम्नु पर्यो, ओ वान राउन्ड लाउनु पर्यो, किनकि हाम्रोदेखि नजिक छ यहाँ। अनि ठ्याक्क लगाएर आज कस्तो दामी हिमाल खुल्यो रहेछ, कस्तो दामी। अहिले घाम लाग्यो नि त, त्यही भएर कस्तो राम्रोसँग देखेको हिमाल, नत्र त देख्दै देख्दैन नि त बिहान बिहान त। अनि अहिले चाहिँ कस्तो दामीसँग देख्यो, तोरीबारीहरू छ। हामी ओह्रालोतिर लाग्यो, कस्तो गहिराइमा छ कि यो फेरि अनि नागदह चाहिँ ठ्याक्क गहिरोमा। ऊ त्यो माथिको मन्दिर, उहाँको मन्दिर देख्न सक्नुहुन्छ, त्यो मन्दिर चाहिँ सन्तानेश्वर मन्दिर हो। अनि झारासी भन्छ नि त्यो, झारासी पनि भन्छ होला त्यताको गाउँलाई। त्यहाँबाट नि, त्यहाँ पनि बस जान्छ लगनखेलदेखि अरे। हामी चाहिँ त्यहाँ त हिँडेर पुगेछ, तर आजकल त गएको छैन। ऊ देख्न सक्नुहुन्छ, ऊ त्यही हो, ऊ देख्नुभयो। त्यही हो नागदही। अब हामी यसमै जान लाग्छौँ। अब यो बाटो हुँदै हुँदै जाँदैछौँ। हाम्रो जोन हुनुहुन्छ यहाँ। अनि यहाँ छ माउन्टेन। उभिनु त तपाईँ यहाँनिर झन्, त्यहाँ उभिनु। ल यता हेर्नु त। अनि यहाँनिर पार्क पनि छ है, सानो सानो पार्क। यहाँ यस्तो एक्सर्साइज गर्ने। अनि यहाँ चाहिँ यो के बनायो, घरै गरी हेर्नु सक्नुहुन्छ। यो कहिलेबाट बनाउला, कहिलेबाट, अहिलेसम्म भ्याएको छैन, बल्ल सक्नु लाग्यो होला। 6-7 वर्ष भइसक्यो यो स्टार्ट गरेको। कस्तो दामी। यहाँनिर चाहिँ मानव सेवा आश्रम पनि छ है। अब चाहिँ म यहाँ यस्तो एक्सर्साइज गर्नु पर्यो अरे, बच्चाहरूको हो कि ठुलो मान्छेको। बिहान बिहान आउनु पर्ला जस्तो नि यहाँ। बिहान डर लाग्यो है। अबदेखि म बिहान बिहान आएँ ल यहाँ आएर एक्सर्साइज गर्नु। अब चाहिँ यस्तो खालको रहेछ। मैले उल्टो खेलाएको कि यस्तै हो, यस्तै होला।
त्यस्तै हो।
यस्तै हो नि। मान्छे आउँछ अरू पनि यहाँ?
खै केटाकेटी धेरै जसो केटाकेटी आउँछ न, बुढाबुढी आउँदैन, हात खुट्टा कसरत गर्ने।
है, ऊ त्यसमा चाहिँ खुट्टाको हुँदो रहेछ, यसमा चाहिँ हातको रहेछ नि। ए, यो हातले तान्ने जस्तो। लु अब मैले सबै एक्सर्साइज गरी पनि भ्याएँ, अनि म अब स्लिम पनि भएँ होला। एकछिन के अरे 2-3 केजी घट्यो भन्नु भएन। लु अब सुन्दर यहाँ खेतको, खेत भन्छ कि के भन्छ यसलाई, हेर्नुहोस्। ठ्याक्कै यो चाहिँ खाल्टोमा छ क्या, फेरि यस्तो छ हाम्रो घरतिर, घर भनेको चाहिँ हायरतिर पऱ्यो नि त, यस्तो सबै। त्यहाँ मानव सेवा आश्रम छ त, मानव सेवा आश्रम। कस्तो दामी रोप्यो, के रोपेको होला है यो? अब यहाँ पनि घर हुन्छ हेर्नुहोस्, अब 1-2 वर्षपछि यो यहाँ पनि घरै घर हुन्छ यस्तो। यो यहाँ बाटो त्यस्तो राम्रो बनाइसक्यो आजकल है। पहिला यो खोला अरे, अब यस्तो घर भइसक्यो नि त। अब यो बाटो त्यस्तो राम्रो भयो, पहिला हामी हिँड्दाखेरि त यो बाटो कस्तो थियो नि त, माटो के अरे पानी पानी चेप्ल्याङ चेप्ल्याङ हुन्थ्यो, तर अहिले त कस्तो राम्रो भइसक्यो। अनि त्यहाँ चाहिँ प्लटिङको हुँदैछ नि त त्यो घरहरू। अनि अब यहाँ पनि यो जे होस् नागदह पनि दामी भइसकेको छ आजकल, किनकि वरिपरि चाहिँ सबै त्यो कि रेस्टुरेन्टहरू है जोन, रेस्टुरेन्ट होटल हेर्नु सबै खुलिसक्यो नि त नयाँ नयाँ।
झिलिमिली हुन्छ होला। यहाँ पनि पोखराको त्यो जस्तो कि फेवाताल जस्तो कि अलि भित्र भएर मात्रै हो यो। धापाखेल भित्र भयो नि त यो त, उहाँ सातदोबारदेखि यहाँ आउनुलाई। अनि यस्तो छ त्यहाँ अघि हामीहरू चाहिँ उताबाट आएको। यस्तो छ। अनि अब चाहिँ हामी त्यही पुग्छौँ ल। फिसिङ स्पोट रहेछ यो त, नयाँ कस्तो राम्रो बनाएको रहेछ नि त। यस्तै अब हामी यहाँनिरको भएर आउँदैन नि त, यहाँ नजिकको ठाउँ हेला हुन्छ भने जस्तो कि। हामी त अब कहाँ यहाँ रेस्टुरेन्टहरूमा त आउँदैन। अनि जे होस् तर यहाँको बाटोहरू चाहिँ कस्तो राम्रो बनाएको है आजकल है। यो सब पिच बनाइदिएछ नि त।
फलाउनु।
ढलान हो यो, ढलान बनाएछ। जे होस् राम्रो भयो नि त, पहिला चाहिँ त्यो थिएन त, ढलानै थिएन। साइलेन्ट प्लिज गरे। ओ यहाँ पनि नयाँ के छ, नयाँ आशा स्वस्तिक किचन।
अस्ति हामी यता।
ए सात्विक किचन, सात्विक नयाँ बनेको यो पनि। ओ यता नि यस्तो दामी बने रहेछ त। कताबाट जाने?
साइड साइडै जाऊँ न के हो कि अस्ति यता
जाउँ। ए छेउछेउ त जहिले नि हिँड्छ, यताबाट जाने र होइन त यतै जाऊँ, जाऊँ हिँड्नु नि त।
आउँछ। यताबाट यस्तो जाने नि त।
ल यो बाटो जाऊँ न हामी, यता हिँडेकै छैन कहिले पनि, यता चाहिँ जहिले गइसक्यो नि त। नयाँ आशा सात्विक किचन। एक देव लिम्बूको गीत बजिरह। नयाँ आशा रिट्रिट सेन्टर। ओहो सबै त्यस्तै रहेछ त्यहाँ। त्यहाँ चाहिँ त्यो किचन, यहाँ चाहिँ त्यो, यहाँ पनि बन्दैछ, चाबी लगाएको छ। हामी यो बाटो जाऊँ न। आँखा लोभी मन पापी भुतुकै भइमा। चराहरूको साउन्ड सुन्नुहोस् है, कस्तो दामी। यहाँ नि नयाँ रेस्टुरेन्ट नयाँ खुलेको छ, कस्तो अस्ति बनाउँदै त कस्तो दामी बनेको छ। टक्क लगाएर। निस्केछ नि यहाँ माछा। वाउ, हेर्न सक्नुहुन्छ कस्तो दामी छ यो त। जुन यहाँको माछा खाँदैन फेरि, हँ?
यो त ठुलो ठुलो बेच्छ होला यो।
खाने भने पाले हो कि के गर्ने भने म यही त्यस्तो पोखरीमा कति धेरै हुन्छ है माछा।
यो त ठुलो ठुलो रहेछ।
उभे कति धेरै निस्क्यो भित्रबाट।
यो मान्छे आएको थाहा पाएर पनि
अघि त्यो बिस्कुट हालिदिनु मात्रै कति धेरै आएको थियो माछा।
अझै आउँछ।
यस्तो छ यो नागदहमा आयो भने त अहिले धेरै फेसिलिटीहरू पनि छ, बस्ने ठाउँ यस्तो पनि छ। कसले भाँचेछ हौ त्यहाँ त, छेउछेउमा चाहिँ यस्तो बस्ने राखिदिएको छ। अनि टक्क प्लेन पनि आयो भनेर क्या। यहाँ यस्तो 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 छ। अनि यहाँ डुङ्गा पनि छ, तर अहिले डुङ्गा चल्न दिन्छ कि नै थाहा छैन गरेको। यहाँ डुङ्गा पनि छ है। छेउछेउमा बस्ने ठाउँहरू पनि छ। एउटा त भएको छ पौडी खेल्ने र माछा मार्न मनाइ रहेछ यहाँ। धार्मिक तथा पर्यटक स्थल नागदह यस्तो भयो। जे होस् यहाँ चाहिँ फ्रेस हुन आउनुपर्छ भने मजा आउँछ। यस्तो बस्नेहरू छ कि छेउछेउमा।
अनि अघि आउने बेला चाहिँ हामी त्यताबाट आयो नि त, त्यो त्यताबाट आयो, अब यताबाट जान्छौँ हामी। यताबाट सिधै तिनकुने पुग्छ। ए कस्तो त्यहाँ हिँडिरहेको छ, माछा होला कि पक्कै पनि। त्यता हेर्न पानी हल्लिरहेको नि त।
डोनटको 30 रुपियाँ, क्रिमवाला 30 रुपियाँ, नर्मल 20 रुपियाँ पर्छ। प्याकेट लानुभयो भने 90 रुपियाँ पर्छ।
यो सबै हजुरले यही बनाउनुहुन्छ है?
हजुर, सबै यिनै बनाइदिएको।
प्याकेटमा त कति हुन्छ र?
प्याकेटमा 5वटा हुन्छ।
5वटा।
ए, 5 क्रिम होला त?
होइन, क्रिमवाला त 5वटा 150 रुपियाँ पऱ्यो।
यो त कसरी छ यसको त? यो ए यो के हो भने के हुन्छ?
यसको 100 रुपियाँ। त्यसलाई होइन, मफिङ हो, मफिङ हो।
ए
त्यो ट्रान्सफर हुन्छ पैसा?
हजुर,
त्यो नेटकोबाट हुन्छ है?
हुन्छ नि।
यो लामो है एउटा।
मासु भयो।
यो
भर्खर बनाएको यो बाख्ना आइडिया पनि यसकै हो, बाख्ना आइडिया यसकै हो कि।
हजुर, ए यहीँ बनाउनुहुन्छ कि उहाँले?
नेटै छ, नेट छ र?
नेट छ,
दाइको छ के नेट है?
नेट त अहिले जमाना नेट र ऊ भएन भने त
दोकान थापेपछि त भएन नि।
अँ
चाहिन्छ।
जोनलाई तिरिहाल्नु।
ऊ त यहीँ खान्छु।
तपाईँको 110 रुपियाँ सामान किनेको छ, 100 रुपियाँको चाहिँ 20 रुपियाँको नेट तिर्दा काम छैन।
त्यो क्रिमवाला खाऊँ न।
अँ उयो लगौँ क्रिमवाला त्यो
यो मफिन त यो केकलेस होला होइन नि त, होइन? यो केक हो, एगलेस हो होइन नि?
एगलेस।
एक्लै छैन नि, एकवाला।
होइन त, त्यही त एगलेस पनि पाउँछ कि।
यो म खान्छु त के पाउँछ है?
अनि एक्लेस त महँगो पर्छ सर, एउटाको 20 रुपियाँ पर्न आउँछ, 20 रुपियाँ पनि बढी पर्छ,
है
एगलेस झन् महँगो।
झन् महँगो लिँदैन क्या।
ऊ उहाँले गर्नुहुन्छ। हामीले चाहिँ केक के अरे डोनट खानु लागि यहाँ चाहिँ आफै बनाउनुहुन्छ कि, कस्तो राम्रो हुन्छ तातो तातो है जुन पहिला पनि खाएको कस्तो मिठो हुन्छ। अनि यहाँ चाहिँ सबै पाइन्छ। धेरै क्रिम हुन्छ यहाँ, नत्र त हाम्रो क्रिम के।
यहीँ बनाउने भएन।
ओ यताबाट क्रिम निस्क्यो, यताबाट निस्किन लागिसक्यो।
कहाँ पेटबाट
अँ
डबलै छ।
टु मच दामी। लास्ट बाइट मेरो पनि लास्ट अब यो है। यो चाहिँ ठ्याक्क प्रकृति बेकरी एन्ड कफी। यो चाहिँ ठ्याक्कै नागदह जाने बाटोनिर है, यताभित्र यो नागदह जाने भयो नि त, ठ्याक्कै यहाँ छेउमा आयो। मिठो।
यो कति पर्छ यो किलो?
120 रुपियाँ।
120।
हजुर,
यो लगौँ है एउटा।
ताजै हो नि, आजकै हो कि?
ताजा हो सर, सब एभ्रिथिङ आजकै हुन्छ।
वा ऊ यो लगौँ एउटा,
यो खास ब्राउन ब्रेड के होइन, के भन्ने?
ब्राउन होइन, यसलाई मिल्क ब्रेड भन्छ नि, व्हाइट ब्रेड भन्छ,
ए व्हाइट ब्रेड, सुगर फ्री देख्छ त होइन?
व्हाइट ब्रेड भन्छ नि, सुगर फ्री त
यो लगौँ एउटा,
एउटै त हो नि त।
दुईवटा पनि लाइन भयो।
सेम त हो। अँ
ए 100 कति भन्नु कि?
120।
120।
120।
यो त
अरू के लाने र?
खै के लाने, खाइहाल्यो
त्यही लगाऊ।
भयो नि।
अँ ऊ त्यो मैले हामी त खाएर आइसक्यो।
म त भोलितिर।
अब जोन चाहिँ एक मात्र एटिएम चलेछ कि छैन यो?
कागज कति पैसा?
10 रुपियाँ।
धनियाँ लानु पर्यो।
एउटैको 10 रुपियाँ।
खाना लानु लानु एउटा ए बुवालाई।
ऊ धनियाँ दिनु न
धनियाँ ल है नानी एकैछिन।
ल। यो ब्रोकलीहरू चाहिँ कसरी केजी छ? 100?
160।
ए 160 रुपियाँ ब्रोकली।
ल। धनियाँ कति नानी?
कति 10 रुपियाँको मुठा देखाउनु त।
ए
मुठा हो।
अँ।
पूजा।
अब 20 गराइदिनु न त।
धनियाँ होइन?
ल हुन्छ।
20को हो दिदी?
हजुर।
20 20। कस्तो दामी रहेछ यो त। कसरी मुठा यो?
यो मुठा होइन, पाउको।
पाउको ए?
60 रुपियाँ पाउ नानी।
पाउ।
के प्याज?
लसुन हो।
प्याज ए लसुन ए।
फुलकोपी र यो त सेम सेम हो। प्राइस कति छ? 120 रुपियाँ किलो भन्नुभयो।
ब्रोकली र यो एउटै हो?
होइन, छुट्टा छुट्टै।
यसको सेतो चाहिँ कति?
सेतो 140, त्यो 160।
20 रुपियाँ।
फरक।
फरक। अस्ति त चलेकै थिएन यो एटिएम, हामी आएर फर्केको। अनि अब हामी घर जान्छौँ। अनि यति ब्रेड स्रेड किन्यो। र thank you so much for watching. अहिलेसम्म भिडियो हेरिदिनु भएको लागि हजुरहरूलाई धेरै धेरै धन्यवाद। Bye bye. अब चाहिँ हामी सिधै घर जाने हो, त्यही भएर बाई बाई।